सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
It's magical, indescribable, uplifting the feel, the taste, sensation, an idea that travel should be brilliant. Enjoy the heaven's day with luxurious and modern amenities. Together your need. Be charmed by the appeal of something new. Your home away from home. Hotel Sathi, best hotel of its class. Dhangadi, Kailali, Nepal.
दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत राव। दर्शक, आजको श्रृङ्खलामा हामी सुदूरपश्चिमाञ्चलको एउटा प्रमुख संस्कृति, एउटा विशिष्ट पहिचान बोकेको गौरा पर्वको विषयमा आज केन्द्रित रहनेछौँ। खास गरी गौरा पर्व कसरी मनाइयो र कसरी मनाइँदैछ सुदूरपश्चिमाञ्चलका विभिन्न ठाउँमा, यो विषयमा आजको श्रृङ्खलामा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि साताभरिका संक्षिप्त खबर। हिन्दू नारीहरूको महान पर्वका रूपमा चिनिने हरितालिका तीजको अवसरमा पद्मा अस्पताल अत्तरियाले तीज मिलन कार्यक्रमको आयोजना गरेको छ। दुई दिन अघि अस्पताल प्राङ्गणमा भएको सो कार्यक्रममा त्यहाँका स्थानीयवासी, अस्पतालका कर्मचारीहरूले हर्षोल्लासका साथ यो पर्व मनाएका हुन्। सोही अवसरमा आयोजित दर खाने कार्यक्रममा सबै सहभागी भएका थिए। दर खाँदै, नाच्दै, गाउँदै भव्यताका साथ यो पर्व मनाइएको थियो। यसैगरी सुदूरपश्चिमका विभिन्न ठाउँमा तीज पर्व धुमधामका साथ मनाइँदैछ। दर्शकवृन्द, सुदूरपश्चिमाञ्चलको एउटा प्रमुख संस्कृति गौरा पर्व, एउटा प्रमुख लोक परम्परा जो धुमधामका साथ यसपालि पनि मनाइएको छ सुदूरपश्चिमाञ्चलका विभिन्न जिल्लामा। हुन त सुदूरपश्चिममा मात्रै होइन, यो संस्कृति मध्यपश्चिमका केही पहाडी जिल्लाहरू, त्यसैगरी राजधानी र भारतको कुमाउँ गढवाल लगायतका विभिन्न क्षेत्रमा हरेक वर्ष मनाइने गरिन्छ र यसपालि पनि यो पर्व धुमधामका साथ मनाइएको छ। सुदूर पश्चिमाञ्चल अर्थात् अहिलेको 7 नम्बर प्रदेश धर्म, कला, संस्कृतिको एउटा विशिष्ट पहिचान बोकेको क्षेत्र हो सुदूर पश्चिमाञ्चल। तिनै मध्येको एउटा हो गौरा पर्व। सुदूरपश्चिमाञ्चलको एउटा प्रमुख चाडका रूपमा गौरा पर्वलाई लिने गरिन्छ। हरेक वर्ष भाद्र कृष्ण पञ्चमीदेखि सुरु हुने गौरा पर्व यस क्षेत्रका बासिन्दाका लागि वर्षकै एउटा ठूलो पर्व हो। मध्यपश्चिमका केही जिल्लाहरू र भारतको कुमाउँ गढवालमा पनि यो पर्वलाई धुमधामका साथ मनाउने गरिन्छ। गौरा पर्वको थालनी पहिलो दिन तामा र पित्तलका भाँडामा बिरुडा अर्थात् 5 प्रकारका अन्न भिजाएर गर्ने गरिन्छ। गौरा पर्वको विधिवत सुरुवातपछि शिव पार्वतीको पूजा अर्चना हुन्छ। यसैगरी सप्तमीका दिन गौरा देवीलाई महिलाहरू मन्दिरमा भित्र्याउँछन् र दुबो धागो चढाउँछन्। गौराष्टमीका दिन बिहानैदेखि गौरास्थलमा पूजा अर्चना सुरु हुन्छ र पौराणिक देवी देवताका गाथाहरूमा आधारित देउडा खेल्ने गरिन्छ। धनगढीको वनदेवी मन्दिर, नैनादेवी मन्दिरमा पनि गौरा पर्व धुमधामका साथ मनाइएको छ।
सुदूरपश्चिमाञ्चलका विभिन्न जिल्लामा यो पर्व धुमधामका साथ मनाइँदैछ। कतै यो पर्व विसर्जन गरिएको छ भने कतिपय ठाउँमा अहिले पनि गौरा पर्व धुमधामका साथ मनाइँदैछ। देउडा पौराणिक देवी देवताका गाथामा मात्रै आधारित हुँदैनन्। सामाजिक राजनीतिक विकृति विरुद्ध व्यङ्ग्य गर्दै पनि देउडा खेल्ने गरिन्छ। यसैगरी कैलालीको स्याउले बजार नजिकै शिव मन्दिर प्राङ्गणमा पनि त्यस क्षेत्रका बासिन्दाले गौरा पर्वको आयोजना गरेका छन्। अहिले पनि धुमधामका साथ शिव मन्दिर प्राङ्गणमा स्याउले क्षेत्रका बासिन्दाहरू गौरा पर्व मनाइराखेका छन्, देउडा खेलिराखेका छन्। एकातिर महिलाहरू पनि देउडा खेल्दै रमाइराखेका छन् भने अर्कोतिर पुरुषहरू पनि गौरा पर्वको मजा लिइराखेका छन्। सुदूरपश्चिमाञ्चलको प्रमुख लोक संस्कृतिका रूपमा रहेको गौरा पर्वको जगेर्नाका लागि, यसको संरक्षणका लागि यस क्षेत्रका बासिन्दाहरूले केही वर्ष यता यो ठाउँमा गौरा पर्व मनाउँदै आएका छन्। यस क्षेत्रका आम बासिन्दाहरू यो शिव मन्दिर प्राङ्गणमा जम्मा हुने गर्छन् र गौरा पर्वको अवसरमा देउडा खेल्दै हर्षोल्लासका साथ गौरा पर्व मनाउने गर्छन्। गौरा पर्व सुदूर पश्चिमाञ्चलमा मात्रै होइन, राजधानीमा पनि गौरा पर्व धुमधामका साथ मनाउने गरिन्छ। सुदूरपश्चिमाञ्चलका बासिन्दाहरू जो काठमाडौँमा बस्दै आएका छन्, उनीहरूले हरेक वर्ष टुणीखेलमा गौरा पर्व मनाउने गर्छन्। यसपालि पनि टुणीखेलमा धुमधामका साथ गौरा पर्व मनाइयो। यसरी गौरा पर्व सुदूरपश्चिमाञ्चलको ढुकढुकी हो, प्रमुख लोक संस्कृति हो, जसले सुदूरपश्चिमाञ्चलको शिरलाई उच्चो बनाएको छ। यस्ता थुप्रै लोक संस्कृतिहरू छन् सुदूरपश्चिमाञ्चलमा, जसको जगेर्ना आवश्यक छ।
दर्शकवृन्द, सुदूरपश्चिमाञ्चलको अत्यन्तै लोकप्रिय पर्वको रूपमा रहेको गौरा पर्व यसपालि पनि यस क्षेत्रका बासिन्दाहरूले निकै हर्षोल्लासका साथ मनाएका छन्। कतै यो पर्व सकिएको छ भने कतै अझै पनि यो पर्वको रौनक उस्तै छ। आजको श्रृङ्खलामा हामी कैलालीको पूर्व पश्चिम राजमार्गमा पर्ने स्याउले बजारमा आइपुगेका छौँ। यहाँका बासिन्दाहरूले अझै पनि यो पर्वलाई धुमधामका साथ मनाइरहेका छन्। यसै क्रममा हामी यस क्षेत्रका बासिन्दाहरू गौरा पर्वको विषयमा के भन्न चाहन्छन्, हामी उहाँसँग यो विषयमा प्रतिक्रिया लिन चाहन्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूले निकै हर्षोल्लासका साथ यो पर्व मनाइराख्नु भएको छ। यो पर्वको महत्त्वका विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो यो अत्तरे नगरपालिका वार्ड नम्बर 7 मा यो गौरा आयोजना हामीले गरेको विगत 5 वर्षदेखि नै यो निरन्तरता दिइरहेका छौँ र हाम्रो सुदूरपश्चिमको महान चाड दसैँ दीपावलीको साथसाथै गौरा पर्वलाई पनि हामी महान चाडको उसमा लिने गरेका छौँ र यो हाम्रो पूर्वापर कालदेखि नै गौरा पर्व मनाउने हाम्रो पूर्वदेखि हाम्रो तपाईँको यो गढवालबाट नै यो परम्परागत आएको भन्ने बुढा पाका मान्छेको यो तपाईँको अहिलेसम्मको यो ऊ छ, हाम्रो यो कहानी जस्तै भनौँ। अब म यो एभिन्यू च्यानलबाट सबैलाई के आग्रह गर्छु भने हाम्रो यो लोक संस्कृति यो हाम्रो हामीले यो सदैव जगाउनुपर्छ र यो जागेन भने हामी सबभन्दा पहिला त मान्छेको भाषा, मातृभाषा, मातृभूमि, कला संस्कृति यदि रहेन भने मान्छे जीवित रहेको कुनै अर्थ लाग्दैन भन्ने म तपाईँहरूलाई यो यस्तै यो एभिन्यूबाट म आग्रह गर्न चाहन्छु। र यो हाम्रो यो आज एउटा गौरा पर्व मात्र नभएर सबैको मेलमिलापको पनि केन्द्रबिन्दु हो र विगतका दिनदेखि मनमुटाव गरेर भाइ बहिनीहरू जो गुम्सिएर बस्नु भएको छ, यो एउटा हात जोडेर खेल खेल्ने प्रवृत्ति छ, यो एउटा हौसलापूर्वक मनाउने गरिरहेको छौँ हामीहरू।
अनि यो पर्व सुदूरपश्चिममा मात्र मनाउने गर्छ, खास गरी सुदूरपश्चिमका पहाडी जिल्लामा, विशेष गरी तराईका कैलाली कञ्चनपुरमा मनाउने गरिन्छ। यस पर्वको परम्परागत महत्त्व के हो खासमा?
यो तपाईँको धार्मिकसँग पनि जोडेर आउँछ। तपाईँको शिव पार्वतीको एउटा जीवन कहानी जस्तै यो एउटा गौरा पर्व पनि मान्ने चलन छ र हाम्रो एउटा मेल मगि नै भने तपाईँलाई मेल मिलापको पनि राम्रो सन्देश जाने हाम्रो यो भन्नुपर्दा सुदूरपश्चिममा त यसलाई बाहिर इन्डिया यो तपाईँको अन्य राष्ट्रमा जो फिजिएर नोकरीको सिलसिलामा जानुभएको थियो हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो गौरा पर्वलाई एकदम महत्त्वपूर्ण पर्व मानेर भित्रिने क्रम पनि जारी हुन्छ। हेर्नुहोस्।
हस्, धन्यवाद।
धन्यवाद।
यसै क्रममा हामी एकजना अर्को हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ यो पर्वको विषयमा?
सर्वप्रथम त म परिचय दिन चाहन्छु। मेरो नाम प्रेमबहादुर बोगटी, म यो गौरा मेलाको संयोजक हो र मन्दिरको पनि अध्यक्ष हो। र गौरा पर्व भन्दाखेरि अब हामीले पहाडमा हुँदैखेर त हाम्रो गाउँठाउँमा यो गौरा भन्ने चलन थिएन। हामी यहीँ आइसकेपछि, यो ठाउँमा आइसकेपछि अहिले यो पाँचौँ वर्ष हो गौरा पर्व। र यो गौरा पर्वलाई हाम्रो सुदूरपश्चिमको एउटा धार्मिक संस्कृति जो लोप भइरहेको छ यसलाई जगाउनको लागि यहाँको चाहिँ यो स्याउले बजार एरियाको यो गौरा पर्वप्रति आस्था राख्ने महिला पुरुषहरू यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ हामीले हराउन दिनुहुन्न भन्ने हिसाबले अहिले यो गौरा पर्वमा हामी मनाइरहेका छौँ।
यसभन्दा अगाडिका वर्षहरूमा जुन गौरा पर्व मनाइन्थ्यो होइन, हामी पहिला मनाउँथ्यौँ जसरी, तर अहिलेको स्थितिमा पहिलाको गौरा र अहिलेको गौरामा केही फरक छ?
यो पहिलाको बनाउँदाखेरि यो ठाउँमा नयाँ भएको हुनाले अलिकति फरक थियो र दोस्रो वर्ष एक किसिमको भन्दै यो अहिले पचाउँ वर्षमा धेरै फरक र यो सिकाइका कार्यक्रम पनि भइरहेका छन् र यसलाई अझै व्यवस्थित तरिकाले हामी अर्को सालमा पनि अर्को नयाँ ढङ्गले लैजानेछु। जुन हाम्रो धार्मिक एउटा महत्त्वको कुरो छ त्यसलाई हामीले हराउन नदिने भन्ने किसिमले पहिला हामीले यो गौरा बनाउँदाखेरि माथि ठाउँ पनि थिएन, योभन्दा माथि बनाएका थियौँ र यसलाई राम्रै तरिकाले बनाऊ भन्दाखेरि यहाँकै बासिन्दाहरूले यो मन्दिर पनि यहाँ तयारी गरेर हामीले यो गत वर्ष यो शिवरात्रिको मेलामा यसको उद्घाटन गरेर यसमा हामीले धार्मिकको प्रचार पनि हुन्छ, धेरैको भेटघाट पनि हुन्छ भन्ने हिसाबले यो मन्दिर पनि बनायौँ र गौरा पर्व पनि यसै ठाउँमा बनाउने गरेका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
के भन्न चाहनुहुन्छ तपाईँ यो गौरा पर्वको विषयमा?
सर्वप्रथम त म यो गमरा पर्वको आयोजक टिमको तर्फबाट सर्वप्रथम त हजुर सबैलाई नमस्कार गर्न चाहन्छु। त्यसको साथसाथै यो न्युजलाई सबैभन्दा पहिला उहाँलाई एकदम यो कार्यक्रमलाई हामीलाई सुदूरपश्चिममा यो लोप हुँदै गएकोलाई यसलाई जोगाउने प्रयास यो मिडिया मार्फतबाट नै बढी हुने भएकोले हजुरहरूको यो सहयोगलाई म अतुलनीय योगदान जस्तो ठानिराखेको छु र अबको दिनहरूमा पनि यसलाई चाहिँ अझै मिडिया मार्फत नै यसलाई देशभर नै एकदम सुदूरपश्चिमको महान पर्व गमरा भएको नाताले भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ यसलाई जोगाउनुपर्छ। हाम्रो सुदूरपश्चिमको संस्कृतिलाई लोप हुनबाट जोगाउनुको निम्ति हामीले सुरुमा उ गरेको थिए। यहाँका स्थानीय यस क्षेत्रका मित्रहरू र अन्य आसपासका वडाहरूको सहयोगमा अहिले हामीले चाहिँ हजुरमा यो चाहिँ अलि यसलाई अहिले भइरहेको छ र अहिले राम्रो भइरहेको
यो पर्व सबैसँग मिलेर मनाउन पाउँदा तपाईँलाई कस्तो खालको अनुभूति भइरहेको छ?
छ। यो मिलेर पाउँदा हामी चाहिँ यस भेगका मान्छे कुनै एक आपसको सानोतिनो मनमुटावलाई चाहिँ अन्त्य भयो जस्तो लाग्छ मलाई। र भोलिका दिनहरूमा पनि यस्ता कार्यक्रम हामी चाहिँ समूहगत रूपमा अझै गर्न पायो भने हामीलाई विभिन्न मनमुटाव दूर हुन्छन् भन्ने एउटा मलाई विश्वास लिएको हो। हामी डोल्धुरा, बैतडी सम्पूर्ण जिल्लाका मान्छेहरू, डोटी, अछाम, बझाङ धेरै जिल्लाका मान्छे यहाँ बसोबास गर्दै आएका थिए। प्राय गरी हामी चाहिँ अब डोल्धुराबाट आएका र यहाँका डोटीबाट बैतडी, दार्चुलामा यो गमरा पर्व चाहिँ हाम्रो सुदूरपश्चिमको मध्यपश्चिमदेखि यतासम्म बढी मान्य भएको हुनाले यसलाई महान पर्वको रूपमा यसको सुरुवात गरौँ। पहाडतिर यसको लोप हुँदै गएको छ। हामी यहाँ पहाडको व्यक्ति हामी तराईमा बसोबास गर्दै आएको छौँ, यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले हामीले साधारण तरिकाले हामीले चाहिँ पहिला घरमा गरिसकेपछि यहाँका सम्पूर्ण मित्रहरूलाई हामीले प्रस्ताव राखे, एक ठाउँ जोडाए यसको प्रस्ताव गरे। गमरा देवीको महत्त्व बारे केही त्यो विषयमा बढी जान्ने मान्छेले, विज्ञ मान्छेले चाहिँ त्यो कुरा राख्नुभयो। राखिसके यसलाई हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ भनेर हामीले चाहिँ यो गरेको छौँ। आगामी दिनहरूमा यसलाई चाहिँ व्यवस्थित हामी पक्कै गर्छौँ र स्थानीय सबै हामी मिलेर एकजुट भएर हामी चाहिँ पक्कै गर्छौँ। योभन्दा राम्रो कार्यक्रम अरू।
हस्, धन्यवाद।
नेपाल अधिराज्यको सुदूरपश्चिमाञ्चलमा मात्रै मनाइने एउटा महान चाड हो गौरा पर्व भनेको। केही मध्यपश्चिमाञ्चलका पहाडी जिल्लाहरूमा र कुमाउँ गढवालसम्म मनाइने पर्व भएकोले यो प्रचलित यहीँको पर्व, विशेष गरेर सुदूरपश्चिमाञ्चलवासीले मनाउने पर्व भएकोले यहाँ यही पर्व मनाइन्छ गौराको पर्वको उपलक्ष्य।
यसको सांस्कृतिक महत्व के हो खास?
सांस्कृतिक महत्व शिवलाई पार्वतीले वर पाउँ भनेर एउटा विशाल तपस्या गरेर वर पाएकी, शिवलाई नै पाएकी हुनाले त्यसै गौरीलाई पूजा गर्ने र धार्मिक मान्यता अनुसार शिवलाई पूज्दा सुख शान्ति, परिवार सुख, अन्य सुख शान्ति प्राप्त हुने हुनाले यो गौरा पर्व मनाउने विशेष चलन छ।
गौरा पर्व भन्नाले हाम्रो जुन यो पुरानो संस्कृति, पुरानो परम्परा छ, त्यसलाई जोगेर्ना गर्नु ठाउँ ठाउँमा चाहिँ यस्तो कार्यक्रमको आयोजना हुनु पर्यो, गर्नु पर्यो। अनि हामी जस्तो बाल कलाकारलाई पनि मौका दिनु पर्यो, कलाकारलाई मौका दिनु पर्यो, अनि उहिले आफ्नो कला क्षेत्रमा कला देखाउन सकिन्छ।
यो गौरा पर्व भनेको हाम्रो साथीभाइहरू, इष्टमित्रहरू, छुटेका विदेश गएका मान्छेहरू सबै एक ठाउँमा एकजुट भएर आफ्नो भित्रको मनको दर्दहरू, मनका व्यथाहरू गाउने रमाउने यस्तो पर्वलाई मानिन्छ।
विषयमा के भन्नु?
यो पर्वको विषयमा म के भन्न चाहन्छु भने, ठिक हो, देउडा गीत गाउने भनेको हाम्रो राम्रो कुरो हो, आयोजकलाई धन्यवाद दिन्छु। तर गौरा भनेका के हुन्, यसमा दुईटा एउटा भागेश्वर देवताको एउटा दुई तिनवटा शब्द म गाउन चाहन्छु, होइन। ए साहेब वीर छ माझैको को छैबड, ए वीर छ माझैको को छैबड, वीर छ माझैको बढी पिपल भयो, साहेब वीर छ माझैको बड पिपल, यसै गरेर गाउँछन्।
हस्, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि यो पर्वमा महिला पुरुषले छुट्टा छुट्टै ठाउँमा गौराका देउडाहरू गाउने गर्दछन्। खास गरी यो पर्वलाई विशेष गरी महिलाहरूले निकै महत्वका साथ मनाउने गर्दछन्। त्यो सँगसँगै पुरुषले पनि यो पर्व गौरा पर्वलाई देउडाका भाकामा गाउने गर्दछन्। हामीसँग अर्को एकजना महिला हुनुहुन्छ, उहाँ के भन्न चाहनुहुन्छ यो गौरा पर्वका विषयमा?
गोमरा भुनेको काना गंगा ढाँड काना
तपाईँहरूले जो गाउनुभयो नि अहिले, तपाईँले जो देउडा गाउनुभयो, गौराको देउडा गाउनुभयो, यो भनेको के हो त?
हजुर, गोरा महेशहरू उत्तिम हो गयो।
तपाईँ
हाम्रो
बुवा बज्याको बुवा बज्याले जिउ बज्याले अरेको परा रीत रिवाज त्यही उहिले हामीले पुरानो रीति रिवाज राखेको हुन्थ्यो, हामीले गरेको हजुर। बिरुवा भिजाउन्थ्यो, बिरुवा कलाउन्थ्यो, बिरुवा भिजाउन्थ्यो, बिरुवा पखालन्थ्यो, गुमारा ल्याउन्थ्यो, गुमाराको भित्र भिट हुन्थ्यो। यिनी पर्व हुनु गाउने बासा बिहान पूजा बासा दियो जलाउनु, बिहान जल चढाउनु, तिनी पर्व हुन्, खाना खुवाउनु।
हस्, धन्यवाद।
यो पर्व भन्नुपर्दा हाम्रो सुदूरपश्चिम क्षेत्रको चाहिँ एउटा परम्परा कालदेखि चलिआएको एउटा भनौँ नि हाम्रो चाडपर्वको रूपमा हामीहरूले हाम्रो पुर्ख्यौली, हाम्रो बुवा आमादेखि लिएर हाम्रो बाजे बजेहरूको युगदेखि नै चल्दै आएको एउटा हामी महान चाडपर्वको रूपमै लिन्छौँ। यसमा अब हाम्रो परपूर्व कालका अगाडिका बुवा मम्मीदेखि नै अगाडिदेखिका पुस्ताहरूले अब हुन्छ नि रमाइलो कार्यक्रमहरू जस्तै देउडा खेल्नेदेखि लिएर आफ्नो रमाइलो गर्ने, आफ्नो एउटा देवी बनाएर देवीको पूजा गर्ने, अनि पछि आफ्नो साथीहरू आफ्नो जस्तै आफ्नो उमेर मिल्दो मिल्न हितचित्त मान्छेहरूसँग आफ्नो देउडाको रूपमा आफ्नो कुराहरूलाई सेयर गरेर कुरा गर्ने, त्यसै परम्परा कालदेखि चल्दै आएको उसलाई चाहिँ हामीहरूले पनि एउटा रमाइलो मेलाको रूपमा लिएर आफ्नो अब रीत जगाउनु पर्छ। आफ्नो सुदूरपश्चिमको एउटा चिनिने, आफ्नो क्षेत्रलाई चिनाउने, आफ्नो जातिलाई चिनाउने, आफ्नो झल्काउने रूप चाडपर्वको रूपमा लिएर हामीहरूले पनि यो मेलालाई रमाइरहेछौँ।
गौरा पर्वलाई कसरी हेरेका छन्?
दाइ अहिले चाहिँ पहिला चाहिँ अब यो यसको महत्व अलिक कम थियो दाइ होइन। अब गाउँघरमा भयो, अहिले चाहिँ युवाहरू पनि यो आकर्षित भएको छन् होइन। युवा हाम्रो संस्कृतिलाई जोगाउनु पर्छ होइन। हामी पनि यहाँ सुदूरपश्चिमको मान्छे हो होइन। यो देउडा हामीले जोगाउनु पर्छ, कसरी यसलाई अगाडि बढाउने भन्ने अहिले पनि युवाहरू लागिरहेछन् दाइ यसमा।
जुन चाहिँ हाम्रो यो गौरा पर्व यहाँ हाम्रो संस्कृति, यो सुदूरपश्चिमको मौलिक संस्कृति जगेर्ना भइरहेछ, त्यसलाई चाहिँ हाम्रो वृद्ध वृद्धाहरूले पनि यसलाई चाहिँ एकदमै हर्ष उल्लासका साथ जुन जगेर्ना गरिराख्नु भएको छ, यो एकदम हामीलाई खुसीको कुरा हो र योबाट हामीले पनि सिक्न पर्ने धेरै देखिन्छ, जसलाई हामीले पनि निरन्तर रूपमा यसलाई चाहिँ जगेर्ना गर्दै अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ। र यो कार्यक्रम यहाँ निरन्तर भएकोमा चाहिँ हामी एकदम खुसी छौँ र हामी यसलाई खुसीका साथ यो पर्वलाई चाहिँ निरन्तरता दिन चाहन्छौँ।
दर्शक, यसरी सुदूरपश्चिमाञ्चलमा गौरा पर्व मात्र होइन, गौरा पर्व जस्ता थुप्रै लोक परम्पराहरू, लोक संस्कृतिहरू छन् जसले सुदूरपश्चिमाञ्चलको शिरलाई साँच्चीकै उच्च बनाएको छ। यस्ता संस्कृतिहरूको जगेर्ना जरुरी छ। यसका लागि सरकारको सहयोग त आवश्यक छ नै, त्योभन्दा बढी यस क्षेत्रकै नागरिक अगाडि बढ्नुपर्छ सांस्कृतिक जगेर्नाका लागि, सांस्कृतिक संरक्षणका लागि। हवस् त आजको यो कार्यक्रमबाट सहकर्मी हरिश विक, विवेक नागरिक सहित मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्ता विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।